नमस्कार। सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा म लक्ष्मण भण्डारी तपाईहरूलाई हार्दिक स्वागत गर्दछु, अभिनन्दन अभिवादन प्रकट गर्न चाहन्छु। आत्मीय सज्जन, हामीले कोरोना कहर बेहोरेको पनि आज लगभग लगभग 3 हप्ता पुग्न थालेको छ। यति बेला हामीले धेरै कुराहरूलाई कम्प्रोमाइज गर्नु परेको छ। विभिन्न समस्याहरू हामीले भोग्दै आएका छौँ। बाहिर निस्कन पाइएको छैन, नियमित काममा फर्कन पाइएको छैन, अनेक खालका अप्ठ्याराहरू को सामना गर्दै गइरहेका छौँ। अब बिस्तारै बिस्तारै हामीलाई खाद्यान्नको पनि अभाव महसुस हुन थालेको छ। अनेक खाले समस्याहरूले यतिखेर सताउन थालेका छन्। तर यस बिचमा हामीले अपनाउनु पर्ने संयमको निकै ठुलो आवश्यकता खड्किएको छ। यस्तै बेलामा हाम्रो धैर्यको परीक्षा हुन्छ। सजिलो बेलामा त मानिसहरूले काम गरिहाल्छन्। हामी सबैले सजिलोमा हिँड्ने, दौडने, उफ्रने, हाँस्ने, रमाउने कुरा छँदैछ। तर अप्ठ्यारो स्थितिमा पनि, प्रतिकूल परिस्थितिमा पनि हामी हाँस्ने, रमाउने, हिँड्ने, नाच्ने, खुसी हुने काम गर्न सक्यौँ भने त्यो नै वास्तवमा हामी परीक्षामा सफल भएको साँचो प्रमाण हो। यतिखेर अभाव छ, अप्ठ्यारो छ, तर अप्ठ्यारोको बिचमा पनि हामीले विभिन्न तरिकाले मुस्कुराउन, विभिन्न तरिकाले खुसी हुन सिक्नुपर्छ, जान्नुपर्दछ। हामीले कोरोना कहरले पसिएका विभिन्न खालका ब्राइट साइड्सहरूका बारेमा यसअघिका श्रृङ्खलाहरूमा चर्चा गर्दै आयौँ। हामीले अन्तर्मुखी हुने अवसर प्राप्त गरेका छौँ। हामी बाहिर बाहिर दौडन्थ्यौँ, अनेक कामहरूमा दौडिने क्रममा, अनेकतिर व्यस्त हुने क्रममा हामी अस्तव्यस्त भएका थियौँ। हामीसँग समय थिएन। तर यति बेला हामी एकान्तवासमा छौँ र यो एकान्तवासले हामीलाई आफूलाई बुझ्न जान्नका लागि सपोर्ट गरेको छ भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ। त्यसपछि हामीले परिवारसँग नाता टुटेको जस्तो अवस्था थियो, टाढा थियौँ हामी, परिवारलाई समय दिन नपाएको अवस्था थियो। यतिखेर परिवारमा फर्किएका छौँ, यसको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। समय सबैभन्दा बलवान रहेछ। हामी जतिसुकै शक्तिशाली, धेरै सम्पन्न भए पनि आखिर यो कोरोना पस्किएर समयले जुन कहर हामीलाई प्रदान गरेको छ, यो कहरलाई स्वीकार्न हामी बाध्य भएका छौँ। समय नै शक्तिशाली रहेछ भन्ने कुरामा पनि हामीले छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ। विभिन्न चाहिँ यी अवसरहरूमा हामीलाई परीक्षा गर्ने, हामीलाई चाहिँ बलियो हुने, अझ चाहिँ हाम्रो चाहिँ यो अभिचलनलाई चाहिँ मजबुत बनाउने विभिन्न खालका ब्राइट साइड्सहरू, सकारात्मक पक्षहरूका बारेमा हामीले चर्चा गर्दै आएका छौँ। त्यही क्रममा अब आज हामीले एउटा नयाँ विषयमा छलफल गरौँ, चिन्तन गरौँ। आत्मीय सज्जन, यति बेला अभाव छ। अब बिस्तारै बिस्तारै हामीले खाना राम्रोसँग नपाउने अवस्था सिर्जना हुन सक्छ। हामीले स्टक गरेर राखेको खाद्यान्न सकिएको अवस्था हुनसक्छ, तरकारीहरू सकिएको अवस्था छ, चामल सकिएको अवस्था छ, मरमसलाहरू आदि इत्यादि नपाउने अवस्था सिर्जना हुन सक्छ। र यति बेला हामीले के बुझ्नु पर्यो भने कसरी मितव्ययी बन्न सकिन्छ, थोरैमा कसरी चाहिँ खर्च गर्न सकिन्छ र कसरी जीवनयापन गर्न सकिन्छ, त्यो कलाको विकास गर्न जरुरी छ। यसअघि हामीले 84 व्यञ्जन बनाएर खान्थ्यौँ। विभिन्न खालका परिकारहरू हुन्थे, तरकारीका पनि विभिन्न भेराइटिजहरू हुन्थे, अचार हुन्थ्यो, दुध हुन्थ्यो, दही हुन्थ्यो, घिउ हुन्थ्यो, विभिन्न खालका परिकारहरू हुन्थे, मिठाईहरू हुन्थे, धेरै थरीका परिकारहरू हाम्रो खाने बानी परेको थियो। बानी त परेको थियो, तर त्यो वास्तवमा स्वस्थ थिएन। प्रकृतिले पनि के भन्छ भने हाम्रो चाहिँ पूर्वीय भोजनशास्त्र, भोजन विज्ञानको पनि एउटा के मेसेज के छ भने कमसेकम थोरैभन्दा थोरै परिकारहरू भोजनका क्रममा लिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। एकपटकमा धेरै थरी चिजहरू एकैचोटि लिन हुँदैन, ती चाहिँ विष पैदा गरेर भोजनलाई नै चाहिँ एकदमै विषपूर्ण बनाउँछन् भनेर भोजनशास्त्रले भन्छ हाम्रो पूर्वीय संस्कारमा पनि। त्यसैले भोजनलाई अधिकतम सात्विक बनाउनुपर्छ भनेर भन्ने गरेको थियो, तर हामीले त्यसलाई चाहिँ पेल्दै आएका थियौँ, गर्दैनथ्यौँ। भोजन एकदमै थोरैभन्दा थोरै लिने, थोरैभन्दा थोरै भेराइटिजहरूलाई चाहिँ प्रयोग गर्ने, भन्ने खालको कुरामा हामी त्यति अभ्यस्त भएका थिएनौँ। तर समयले अहिले हामीलाई त्यही गर्न बाध्य बनाएको छ। यो कहरका क्रममा हामीलाई अप्ठ्यारो भएको छ, अनेक थरी चिज खान पाइएको छैन, पैसा छ, सबै कुरो छ, तर त्यसको कुनै उपयोगिता छैन, किनभने किनेर खान नपाइने अवस्था पनि सिर्जना भएको छ, बाहिर निस्किन पाइएको छैन, घरभित्रै बस्नु परेको छ। यो अवस्थामा बल्ल अब हामीले हाम्रो भोजनलाई सात्विक बनाउनु पर्ने अवस्था भएको छ, पुर्याएर खानुपर्ने अवस्था सिर्जना भएको छ। चार थरी तरकारी पाक्ने ठाउँमा अब एक थरी मात्रै पकाएर खानुपर्ने अवस्था सिर्जना भएको छ। दुई तिन थरी दाल खान्थ्यौँ हामीले, एक थरी दाल खानुपर्ने अवस्था सिर्जना भएको छ। तिन चार थरी अचारहरू हामीले खान्थ्यौँ, अब एक थरी अचार मात्रै पकाएर खानुपर्ने अवस्था सिर्जना भएको छ। अहिलेसम्म त त्यो छ। अब अझै 15-20 दिनपछि अथवा 1-2 महिनापछि हामीले तरकारी, अचार विभिन्न प्रकारको ठाउँमा एउटा मात्रै खानुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ। रोटी खान्थ्यौँ हामीले, अनि चामल खान्थ्यौँ, भात खान्थ्यौँ, त्यसपछि अरू खालका परिकारहरू खान्थ्यौँ। अब ती सबै कुराहरू समयले बिस्तारै हामीसँग खोज्दै जाने अवस्था आउन सक्छ। त्यसैले अहिलेको अवस्थामा हामी अधिकभन्दा अधिक मितव्ययी बन्नुपर्ने देखिएको छ। मितव्ययिताको संस्कार सिक्ने योभन्दा दुर्लभ अवसर अर्को कुनै हुन सक्दैन। त्यसैले हिजोका दिन सम्झिएर हामी आत्तिने मात्तिने गर्न थाल्यौँ भने अप्ठ्यारो पर्न सक्छ। त्यसकारण हरेक चिजहरू प्रयोग गर्दाखेरिमा यो कहरको बेलामा मितव्ययी बन्नुको कुनै विकल्प छैन। हरेक चिजहरूलाई हामीले धेरैभन्दा धेरै खर्च गर्थ्यौँ। बिजुली पनि अनावश्यक रूपमा खर्च गर्थ्यौँ, पानी अनावश्यक रूपमा खर्च गर्थ्यौँ, अनि हाम्रो शरीरको ऊर्जा पनि अनेक तरिकाले खर्च गर्थ्यौँ, भोजन पनि अनेक तरिकाले खर्च गर्थ्यौँ। कतिले भोजन फाल्थ्यौँ हामीले। हेर्नुहोस् त, हाम्रा पुर्खाहरूले के भन्नुहुन्थ्यो भने हामीले फालेको जुन भोजन छ, हामीले खाने जुन अन्न फाल्छौँ, त्यो अन्न चाहिँ हामीले एक दिन एक छाक बराबरको पुगेपछि त्यो दिन हामी भोकै बस्नुपर्छ भनेर भन्नुहुन्थ्यो हाम्रा पिता पुर्खाहरूले, हाम्रा चाहिँ सिनियर्सहरूले। त्यो कुरा अहिले हामीले भोग्नु परेको छ, भोग्दैछौँ। अब बिस्तारै हामी भोकै पर्ने अवस्था सिर्जना हुँदैछ। त्यसैले कहिल्यै पनि हामीले भोजनलाई अनादर गर्ने, खाना फाल्ने, अन्न फाल्ने गर्न हुँदैन। हामीले योभन्दा अगाडि गऱ्यौँ, ठुला ठुला भोज भतेरहरूमा हामी गयौँ, विभिन्न परिकारहरू खायौँ, थालभरि अथवा चाहिँ प्लेटभरि हामीले सगरमाथै बनाएर चाहिँ हामीले लिन्थ्यौँ, अग्लो चाहिँ चुचुरो बनाएर लिन्थ्यौँ, अनि आधा खान्थ्यौँ, आधा फाल्थ्यौँ। अनेक भोज भतेरहरूमा, पार्टी प्यालेसहरूमा, ठुल्ठुला यस्ता फङ्सनहरूमा, कार्यक्रमहरूमा फालिने खाना कम्तीमा पनि 15-20 जना, 30-40 जना मान्छेलाई पुग्ने खालको खाना चाहिँ फालिएकै हुन्छ। हेर्नुहोस्, हामीले फालेका हुन्छौँ। त्यो अन्नले सराप गरेको छ यतिखेर हामीलाई। अहिले पनि अब हामीले चेतेनौँ भनेदेखि, हामी सचेत भएनौँ भनेदेखि अन्नलाई सम्मान गर्नुपर्छ भन्ने कुरा यति बेला पनि हामीले बुझेनौँ भने हामीले कहिल्यै बुझ्न सक्दैनौँ। हामीलाई योभन्दा ठुलो चाहिँ कहर यो कुरा सिक्नको लागि फेरि आउनेवाला छैन। त्यसैले हामी धेरैभन्दा धेरै अन्नलाई सम्मान गर्नुपर्ने अवस्थामा पुगेका छौँ। खाना खाँदाखेरिमा पनि थोरै भनिएको छ, हामीले जति खाना खान्छौँ त्यसलाई 3 भाग गरौँ। हामीले जुन खाना खाँदै आइरहेका छौँ त्यो खानालाई 3 भाग गरेर हेर्दाखेरिमा एक भागले हाम्रो जीवन चल्छ अरे, बाँकी 2 भागले चाहिँ डाक्टरहरूको पेसा चलेको छ अरे। एकजना ठुला विद्वानले भन्नुभएको छ, एकजना ठुलो आहारविदले भन्नुभएको छ, हामीले यति धेरै अनावश्यक रूपमा खाना खाइरहेका छौँ। खानाको चाहिँ विज्ञान पनि के हो त भन्दा हामीले चबाई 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 एक गाँस जुन हामी लिन्छौँ त्यो एक गाँसलाई हामीले कम्तीमा 30-32 पटक चबाएर खायो भनेदेखि त्यो के हुन्छ, एकदमै मसिनो हुन्छ अनि त्यो शरीरमा जान्छ र त्यो 15-20 गाँसले नै हाम्रो शरीरलाई तृप्ति प्रदान गर्छ, शरीरलाई आवश्यक हुने कुरा पुरा हुन्छ। तर हामीले के छ, चबाउँदै चबाउँदैनौँ, मुखमा राख्यो अनि एकचोटि सर र यसरी लपेट्यो, त्यसपछि निलिहाल्यो। त्यसो गर्दा हामीले धेरै खाने गरेका छौँ अनि धेरै खाने गरेका छौँ, शरीरकोमा पोषण चाहिँ एकदमै कम, बल थोरै हुने गरेको छ, मल धेरै हुने गरेको छ। त अहिले चाहिँ के छ भने समय हामीसँग धेरै खाद्यान्न पनि छैन, हामीले जोगाउनु पर्ने अवस्था पनि सिर्जना भएको छ र यही बेलामा हामीले हाम्रो भोजनको चाहिँ विज्ञानलाई पनि अभ्यास गर्ने अवसर को सदुपयोग गर्नु परेको छ। दुवै कुरा यो कहरको बेलामा हामीले सम्पन्न गर्छौँ। यसैले खाना खाँदाखेरिमा चबाई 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 थोरै परिकार, थोरै चिजलाई चाहिँ धेरै बनाएर प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो एउटा अवसर पनि हो हाम्रो भोजन विज्ञानलाई शुद्ध बनाउने, सात्विक बनाउने, स्वस्थकर बनाउने र।
र शरीरको चाहिँ कोष कोषमा पोषण होस् भनेर चाहिँ त्यसमा ध्यान दिनुपर्ने अवस्था पनि सिर्जना भएको छ। त्यसैले आत्मीय सज्जन, यतिखेर हामीले यो कुरालाई सिकौँ, मितव्ययी बनाउँ, भोजनको दुरुपयोग नगरौँ। अनेक थरी परिकार बनाएर दिनभरि अब खाने अवस्था सिर्जना भएको छ हामीलाई यतिखेर। अर्थात् हाम्रो काम छैन, काम नभइसकेपछि मान्छे अल्छी हुन्छ, अनि त्यसपछि अल्छी मान्छेले झन् मिठो मिठो चिजहरू खानुपर्ने हुन्छ। यसैले यो धेरैभन्दा धेरै हाम्रो खाद्यान्न खर्च हुन सक्ने स्थिति छ। अब यतिखेर पनि हामीले अब त्यो जिब्रोलाई उत्तिकै मिठो बनाउने, यस्तो अभावको बेलामा पनि हामीले अलिकति साधना गर्न नसक्ने, मितव्ययी बन्न नसक्ने बन्यो भने हामी कहिल्यै पनि बन्न सक्दैनौँ। यसैले मितव्ययी बन्नुपर्ने अवस्था सिर्जना भएको छ, भोजनलाई सात्विक बनाउनु पर्ने अवस्था सिर्जना भएको छ, थोरै खानुपर्ने अवस्था सिर्जना भएको छ, पुर्याएर खानुपर्ने अवस्था सिर्जना भएको छ। यसैले हाम्रो अध्ययन, हाम्रो चाहिँ अन्नलाई, हाम्रो खाद्यान्नलाई हामीले चाहिँ पुर्याएर खाउँ, अनावश्यक दुरुपयोग नगरौँ, खाना नफालौँ। अनि यो समयले सिकाएको, हामीलाई मितव्ययी बन्न सिकाएको यो जुन अवसर छ, यो जुन शिक्षा छ, यो कोरोना कहरले हामीलाई दिएको जुन शिक्षा छ, यसलाई जीवनमा अप्लाई गरौँ, अवलम्बन गरौँ। यसो भयो भने हामीले फेरि आउँदा दिनहरूमा पनि खानालाई सम्मान गर्न, खानाप्रति निष्ठा व्यक्त गर्न र त्यो खानाको वास्तविक चाहिँ अर्थ बुझ्न सफल हुनेछौँ। तपाईँले कोरोना कहरबाट यस्ता धेरै कुराहरू अहिले सिक्नुभएको छ, हामी सबैले सिकेका छौँ। एउटा कहर त भएको छ, हामीलाई पीडा त भएको छ, अप्ठ्यारो भएको छ, हाम्रा व्यापार व्यवसायहरू चौपट भएका छन्, कामधन्दाहरू चौपट भएका छन्, बाहिर निस्कन घुम्न पाइएको छैन, भनेका इष्टमित्रहरूसँग भेटघाट गर्न पाइएको छैन, अप्ठ्यारो भएको छ। तर यति हुँदाहुँदै पनि यही अप्ठ्यारोको बिचमा नै हामीले धेरै कुराहरू सिक्ने हो। हाम्रो चाहिँ मनुष्यताको प्रमाण यही बेलामा हामीले सिद्ध गर्न सक्छौँ। हामीले सजिलोमा त धेरै कामहरू गरेका छौँ, अप्ठ्यारो अवस्थालाई पनि जसले आफू अनुकूल बनाउन सक्छ र अप्ठ्यारो अवस्थामा पनि जो मुस्कुराउन सक्छ, यो प्रकृति जस्तै हेर्नुहोस् त कति शान्त, कति पवित्र छ, कति निर्मल छ। यो प्रकृति जस्तै शान्त, स्थिर, प्रतिकूल स्थितिमा पनि आनन्द, कञ्चन पवित्र बन्न सक्यो भने सायद यही नै हाम्रो साँचो परीक्षा हो र यसैमा हामीले सफलता प्राप्त गरेको सिद्ध हुनेछ। यहाँहरू यो आज मितव्ययी बनौँ भनेर समयले दिएको सन्देशका बारेमा चर्चा गर्दै गरिएको यो सत्सङ्गमा सहभागी हुनुभयो, यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँको चाहिँ यो साथ, यो समर्थन र हाम्रो सत्सङ्गप्रतिको निष्ठाप्रति हामी हार्दिक श्रद्धा पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँको जीवनशैली अत्यन्त मितव्ययी बनोस्, भोजनलाई सम्मान गर्ने बन्नुहोस्, भोजनले पनि तपाईँलाई प्रेम गर्ने, माया गर्ने, स्नेह गर्ने र पोषण गर्ने अवस्था सिर्जना होस्। तपाईँको मङ्गल होस्, कल्याण होस्। म लक्ष्मण भण्डारी आजको सत्सङ्गबाट ओझेल पर्न चाहन्छु। नमस्कार।